नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। 2079 साल ज्येष्ठ महिनाको 16 गते सोमबारे औँसीको दिनमा चारवटा बत्ती अवश्य बाल्नुहोस्। चारवटा बत्तीहरू हामीले कुन कुन ठाउँमा बाल्ने, चारवटा दियोहरू कहाँ कहाँ बाल्ने र चारवटा दियोहरू कुन कुन ठाउँमा बालियो भने के कस्तो फलहरू हामीले प्राप्त गर्न सक्छौँ र कसको लागि कुन ठाउँमा हामीले दियो बत्तीहरू बाल्ने, कति बेला बाल्ने, कसरी बाल्ने, हामीले कुन तेलको प्रयोगहरू गर्ने, विविध विषयवस्तुमा हामी जानकारी दिन्छौँ। त्योभन्दा पहिले हामीले जान्नुपर्ने अवस्था के हो भन्दा 2079 साल जुन ज्येष्ठ महिनाको 16 गते धेरै कुराले चाहिँ विशेषता बोकेको दिन हो। यो दिन भन्न बित्तिकै सोमबारे औँसी परिरहेको आफैमा एउटा राम्रो दिन पनि छ। जुन दिनमा सोमबार पर्छ त्यो दिनमा औँसी तिथि पर्यो भने त्यसलाई सोमबारे औँसी भनिन्छ। सोमबारे औँसीको दिनमा तपाई बिहानै उठेर स्नान गर्ने, नुहाउने कामहरू अवश्य गर्नुहोला, किनभने आजको दिनमा नबोलिकन नुहाउनु भनेको हामीले जानी नजानी गरेका महापाप र गल्तीबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौँ। भनिन्छ हाम्रो शरीर शुद्ध बनाउनको लागि हामीले स्नान गर्नुपर्छ। हामी स्नानद्वारा आफ्नो शरीरलाई पवित्र बनाउन सक्छौँ, स्नानद्वारा हाम्रो शरीरलाई शुद्ध गर्न सक्छौँ भनेर हाम्रो शास्त्रमा भनिएको छ। त्यसैगरी सोमबारे औँसीको दिनमा विशेष गरेर हामी नबोलिकन नुहाइसकेपछि हामी यो दिनमा शुद्ध हामीले लुगाहरू त अवश्य लगाउँछौँ। नियमित रूपले हामीले चाहिँ सूर्यलाई जल अवश्य अर्घ चढाउने हो, सूर्यलाई जल चढाउने हो। त्यसपछि हामीले के कामहरू गर्छौँ भन्नुहुन्छ भने यो दिनमा नियमित रूपमा आफ्नो घरमा हामी नित्य पूजाहरू त गरिरहेका हुन्छौँ, नियमित नित्य पूजाहरू गर्ने। सोमबारको विशेष दिन परिरहेको हुनाले आजको दिनमा भगवान शिवको पूजा गर्न भने तपाई नबिर्सिनुहोला, किनभने आजको दिनमा भगवान शिवको पूजा गर्नु आफैमा राम्रो र पवित्र मानिन्छ। किनभने सोमबारे औँसी हो नि, सोमबारे औँसीको दिनमा हामीले भगवान शिवलाई पनि पूजा गर्न सक्छौँ। किन भन्दा शिवको बार भनेर हामी सोमबार मान्छौँ, त्यसैले शिवलाई हामीले बेलपत्र चढाइदिने हो, पहेँलो हामीले फुलहरू चढाइदिने हो, पहेँलो वस्त्रहरू चढाइदिने हो, शिवलिङ्गमा हामीले चाहिँ पञ्चामृत शिवलिङ्गलाई स्नान गराइदिने हो र शिवलिङ्गमा हामीले चन्दन लगाइदिने, भगवान शिवलाई पनि हामीले पूजा गर्ने यो विशेष दिन भयो। त्यति मात्र नभएर यो ज्येष्ठ महिनाको 16 गतेको सोमबारे औँसीको दिनमा शनि जयन्ती पनि परेको यो विशेष दिन भयो। त्यसकारण शनि जयन्ती परेको यो विशेष दिनमा हामीले के गर्नु पर्दा भन्दा शनि भन्ने ग्रहलाई राम्रो बनाउनुको लागि पनि हामीले पिपलमा जलहरू चढाउने बिहानै गएर, त्यसै गरी पिपलमा हामीले चाहिँ पूजाआजा गर्ने र यहाँनिर तपाईँको हामीले चाहिँ पूजाआजा गर्न बिर्सिनुहुन्न आजको दिनमा। र यहाँनिर मैले तपाईँलाई जोडिहालेँ र एउटा दियो बत्ती हामीले कहाँ बाल्नुपर्छ, पिपलको बोटमा बाल्ने। कति बेला बाल्ने? हामी बिहानको समयमा बाल्ने र त्यसपछि हामीले बेलुकाको समयमा दुई पटक हामी बाल्न सक्छौँ। कसरी बाल्ने भन्दाखेरि हामीले विशेष गरेर सरसोको तेलमा अथवा शुद्ध तोरीको तेलमा हामीले दियो बत्ती बालिदिन सक्छौँ। किन बाल्ने भन्दा आज सोमबारे औँसीको दिन हो। सोमबारे औँसीको दिनमा हामीले पिपलमा जल चढाउनु र पिपलमा तपाईँको चाहिँ दियो बत्ती बाल्नु आफैमा राम्रो र विशेष गरेर आजको दिनमा शनि जयन्ती परेको विशेष दिन हो। त्यसकारण शनि जयन्ती परेको विशेष दिनमा आजको दिनमा हामीले पिपलमा जल चढाउनु राम्रो मानिएको छ र हामीले दियो बत्ती अवश्य बाल्ने। यसले गर्दा हाम्रो ग्रह दशाहरू बिग्रिएको छ, शनि देवताहरू रिसाउनु भएको छ, हाम्रो चिना कुण्डलीमा शनि ग्रहले नकारात्मक प्रभावहरू पारिरहेको छ भने हामीलाई राम्रो हुन्छ। यदि शनि नराम्रो भयो भने हामीलाई के के हुन्छ भन्दा मानसिक चिन्ता हुन्छ, शरीरमा आलस्यता हुन्छ, घर परिवार आफन्त साथीभाइ सबैमा कलह हुन्छ, मुद्दा मामिला हुन्छ, चोटपटक दुर्घटनाका योगहरू बन्छन्, काममा ढिला सुस्ती भइरहेको छ, अनावश्यक सञ्चित धन नाश भइरहेको छ, खर्च वृद्धि भइरहेको छ, मनमा अशान्ति भइरहेको छ, चिन्ता भइरहेको छ, सोचे आँटेका कार्यहरूमा बाधा हुन्छ, यस्ता विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छन्। त्यसकारण यो शनिको नराम्रो प्रभावबाट बच्नको लागि पनि हामीले पिपलमा दियो बत्ती अवश्य बाल्ने, बिहान र साँझ दुई पटक हामीले दियो बत्ती बालिदिने, शुद्ध तोरीको तेलमा अथवा सर्सोको तेलमा यहाँले बालिदिन सक्नुहुन्छ। अब रह्यो हामीले अर्को दियो बत्ती कहाँ बाल्ने भनेर तपाईँले सोध्नु भएको होला। अर्को हामीले दियो बत्ती बाल्ने भनेको कहाँ हो भन्दा दक्षिण दिशामा हामीले दियो बत्ती बाल्ने। हाम्रो घरदेखि दक्षिण दिशामा दियो बत्ती बालिदिन सक्छौँ। घरदेखि अलि पर गए पनि दक्षिण दिशामा दियो बत्ती बालिदिने। किन बालिदिने भने सोमबारे औँसीको दिनमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै, मृतक व्यक्तिको हामीले शान्तिको कामना गर्दै, बितिसकेका मानिसहरूको लागि हामीले चाहिँ उनीहरूको नाममा एउटा दियो बत्ती बालिदिने हो। त्यसकारण हामीले घरदेखि दक्षिण दिशामा बितेका मान्छेहरूको लागि हामीले दक्षिण दिशामा दियो बालिदिनु पर्ने हुन्छ। त्यसकारण बिहान र बेलुकाको दुईटै समयमा तपाईले दियो बत्ती बालिदिन सक्नुहुन्छ। त्यसमा तपाईले कालो तिल, कालो मास राखिदिन सक्नुहुन्छ। यसरी हामीले चाहिँ दियो बत्तीहरू बालिदियौँ भने राम्रो हुन्छ। किनभने यमराजको दिशा भनेको दक्षिण दिशा हो। यमराजलाई हामी खुसी बनाउनको लागि पनि हामीले दक्षिण दिशामा दियो बालिदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को दियो कहाँ बाल्ने, दुईटा दियोको कुराहरू आयो र तेस्रो अर्को दियो हामीले कहाँ बाल्ने भने तुलसी मठमा। किनभने औँसीको दिन हो। औँसीको दिनमा हामीले चाहिँ घरमा विशेष गरेर उज्यालो बनाउनु पर्ने हुन्छ। भगवानलाई हामीले चाहिँ पक्कै पनि स्वागत गर्नुपर्ने अवस्था रहन्छ। भगवानको साक्षात् तपाईको चाहिँ बास रहने भनेको तुलसीमा हो। त्यसकारण बेलुकाको समयमा हामीले तुलसी मठमा एउटा दियो बत्ती अवश्य बालिदिने। त्यसकारण बेलुकाको समयमा हामीले तुलसी मठमा एउटा तोरीको अथवा सरसोको शुद्ध तपाईले चाहिँ तेलको दियो बत्तीहरू अवश्य बालिदिन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र अर्को दियो कहाँ बाल्ने भन्दा आज शनि जयन्ती पनि परिरहेको हुनाले शनि ग्रहलाई राम्रो बनाउनुको लागि र सधैँ हामीले कार्यमा सफलता प्राप्त गर्नुको लागि घरदेखि पश्चिम दिशामा, शनिको प्रतिनिधित्व भनेको घरदेखि पश्चिम दिशा रहन्छ। त्यसकारण शनिको दिशा भनेको पश्चिम दिशा भएको हुनाले हामीले घरदेखि पश्चिम दिशामा के गर्न सक्छौँ, एउटा शनि जयन्तीको नाममा, शनिको नाममा हामीले दियो बत्तीहरू अवश्य बालिदिने। यसले गर्दा शनि देवता खुसी हुनुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यो काम हामीले गर्न सक्छौँ। चारवटा बत्ती हामीले दियो यसरी बाल्ने हो। आजको दिनमा सोमबारे औँसीको दिनमा हामीले छोरी बहिनी नाता गोता कुनै पनि दुखी गरिब असहाय व्यक्तिहरूलाई दान गर्नु राम्रो, टीका दक्षिणाहरू दिने, दान गर्ने राम्रो भनिन्छ। आजको दिनमा हामीले कालो चिज दान गर्न सक्छौँ, कालो छाता दान गर्न सक्छौँ, कालो कपडा दान गर्न सक्छौँ, त्यसै गरी हामीले फलाम दान गर्न सक्छौँ, त्यसै गरी हामीले कालो गत दान गर्न सक्छौँ, कालो मास दान गर्न सक्छौँ, त्यसै गरी हामीले चाहिँ कालो जुत्ता दान गर्न सक्छौँ, कालो चिजहरू दान गर्ने। यसले गर्दा शनिको अनिष्ट फलबाट हामी बच्न सक्छौँ। आजको दिनमा दुखी गरिबी असहाय भोका र नाङ्गा जसले तपाईको खाना नपाएर छटपटाइरहनु भएको छ, बिहानदेखि साँझसम्म दुःखको पीडामा हुनुहुन्छ, त्यस्ता दुखीहरूलाई आजको दिनमा सेवा गर्नुहोस्। आज मात्र होइन, सधैँ सेवा गर्नु राम्रो। आजको दिनमा सेवा गर्न पाउनु आफैमा राम्रो र शुभ रहन्छ। घरमा माछा मासु अनावश्यक चिजहरू नखाने। आज औँसीको दिन हो, हामी शुद्ध रहनुपर्छ। औँसीको दिनमा हामीले कुनै पनि नयाँ कामहरू गर्नु हुँदैन। औँसीको दिनमा घरमा माछा मासुहरू खानु हुँदैन। घरलाई शुद्ध बनाउनु पर्छ, शुद्ध आचरणमा बस्नुपर्छ। यो विशेष जानकारी हामी तपाईको माझमा दियौँ। आजको जानकारी, आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? चिना कुण्डली हेराउन चाहनुहुन्छ, ग्रहदशाहरू हेराउन चाहनुहुन्छ, 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।